केही पनि हुन्न my dear friends. एउटै कुरा फुल्दछ, मौनता। त्यो रियल मौनतामा प्रेम फुल्दछ। त्यो प्रेममा न कुनै कन्डिसन हुन्छ, न कुनै जजमेन्ट हुन्छ, न कुनै एनालाइसिस हुन्छ, मात्र शुद्ध प्रेम, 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 प्रेम। तर त्यो प्रेमलाई हामीले कसरी लिन्छौँ? कसैलाई प्रेम जिद्दी लाग्न थाल्छ, कसैलाई त्यो प्रेम अहम लाग्न सक्ला, कसैलाई त्यो प्रेम अर्कै कुरा लाग्न सक्ला। किनभने ऊभित्र जे चलिरहेको छ, उसको स्मृतिजन्य कुराबाट, उसको भावना, उसको अहम, उसले बनाएका प्रोजेक्सन, उसले गरेको पर्सेप्सन अनुसारले देख्ने हो नि। त्यस कारण my dear friends, म यही कुरा यहाँलाई जानकारी दिन्छु, जबसम्म प्रज्ञा डेभलप हुँदैन, हामीले सारा कुरा हामी कति बोल्न जान्छौँ, कति कुराहरू भन्न सक्छौँ, मैले कति किसिमको ध्यान गरेँ, म कति किसिमको मैले दान गरेँ, मैले कति किसिमको मैले डट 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 यस्ता यस्ता कुरा गरेँ भन्नेले अर्थ हुँदैन रहेछ। सबैभन्दा ठुलो कुरा यथार्थ सत्यको बोध। त्यो बोध गर्दाखेरि शब्द त्यहाँनिर हुँदैन।